अङ्ग्रेजीमा दुईवटा शब्द प्रयोग हुन्छ, प्लेसिबो इफेक्ट र नोसिबो इफेक्ट। यो धेरैपल्ट भनेको कुरा दोहोऱ्याइरहेको छु। प्लेसिबो इफेक्ट भनेको जुन कुरामाथि म विश्वास गर्छु त्यस कुराले मेरो स्वास्थ्यमा औषधिको काम गरिदिन्छ, त्यसलाई प्लेसिबो इफेक्ट भनिन्छ। र जुन कुरामाथि मैले नकारात्मक विश्वास गर्छु त्यो कुराले पनि मेरो शरीरमा, मेरो मनमा असर गर्छ, त्यसलाई नोसिबो इफेक्ट भनिन्छ। नोसिबो इफेक्टको एउटा बहुतै प्रचलित प्रसङ्ग छ। अमेरिकाको जेलमा मृत्युदण्ड भोगिरहेका एकजना कैदीलाई मृत्युदण्ड दिने दिनमा उनको आँखामा पट्टी लगाइयो र त्यसपछि उनलाई सुनाइयो कि अब तिमीलाई सर्पले टोकाएर मारिनेछ, तिम्रो मृत्यु सर्पको टोकाइबाट हुनेछ भनियो। त्यसपछि उनीमाथि प्रयोग स्वरूप त्यहाँका कर्मचारीले सर्पको दाँत जस्तै, फ्याङ जस्तै दुईवटा पिनले उनलाई घ्वाच्छ घोच्छ, उनको शरीरमा प्वाल पारिदिन्छ। सर्पले टोकाउने कुरा गरेको थियो, आँखामा पट्टी थियो, तर सियोले घोच्दैछन्। गजबको कुरा के भयो भने त्यो मान्छे मर्छ। सियोले घोच्दा त नमर्नु पर्ने, तर मरिदिएछ। उनको शरीरमा पछि पोस्टमर्टम गर्दा जसरी सर्पले टोक्दा त्यो विषको कारणले गर्दा जे जे प्रभाव पर्ने हो त्यही प्रभाव पोस्टमर्टममा पनि देखियो। यसको अर्थ के हो भने तपाईलाई मार्नको लागि, सिद्ध्याउनको लागि सर्प चाहिँदैन, तलवार चाहिँदैन, गोलीगट्ठा चाहिँदैन, तपाईको विश्वास काफी हुन्छ। किनकि तपाईले भरोसा के गर्नुभयो यो कथामा, त्यो कैदीले ल मलाई सर्पले टोकाएर मार्दैछ, अब म मर्दैछु, यो उनको भरोसा थियो, विश्वास थियो। के माथि विश्वास भने अब मलाई सर्पले टोकाएर मारिँदैछ र सर्पको विषको शिकार म हुँदैछु। नभन्दै त्यसरी नै मर्यो, जबकि उनलाई पिन मात्रै घोचिएको थियो। यो कथा बहुत प्रचलित छ। Can you imagine it? And this is nocebo effect. Medical साइन्समा यसलाई नोसिबो इफेक्ट भनिन्छ। हाम्रो जीवनमा हामीले जुन जुन नकारात्मक कुरामाथि विश्वास गर्छौँ ती हरेक नकारात्मक कुराले हाम्रो जीवनलाई सिद्ध्याइरहेको हुन्छ। ज्योतिषी कहाँ जानुहोस्, चिनो हेरेर या हातै हेरेर कति ज्योतिषले तिम्रो आयु धेरै छैन, 63 वर्ष छ, त्यति बाँच्छौ तिमी भनिदियो भने त्यो मान्छे 63मा गएर मर्दैछ। अनि तपाईँलाई के भ्रम हुन्छ भने त्यो ज्योतिषी त बहुत जान्ने सुन्ने, नो, यो ज्योतिषी होइन, यो तपाईँको विश्वास हो। के विश्वास? ज्योतिषीले भन्नुभएको म 63मा मर्छु भनेको, 63मा म जान्छु, 63मा म जान्छु, 63मा म जान्छु। बिहान बेलुका उठ्दा सुत्दा दिशा गर्दा खाँदा यो याद त आउँछ त मलाई। त्यो विचारले 63 पुग्दा नपुग्दै तपाईँ सिद्धिनुहुन्छ। That is nocebo effect.
Imagine. So संसारमा जे जति घटना घट्छ त्यो सबै घटनाले मलाई प्रभाव पार्दैन, त्यो घटनामाथिको मेरो विश्वासले प्रभाव पार्छ। जे घटना घट्छ त्यो घटनामाथि मेरो पोजिटिभ विश्वास छ भने म मेरो शरीरले, मेरो मनले पोजिटिभ परिणाम देखाउँछ। होइन, घटना घटिसकेपछि मैले नेगेटिभ विश्वास पालेँ भने त्यस कुराले मलाई सिद्ध्याइदिन्छ। त्यसकारण मलाई सिद्ध्याउने ताकत घटना होइन। जसरी सियोले घोचेको घटना, सियोले घोचेको घटना हो नि, तर मान्छे मर्यो नि, अनि शरीरमा विषको असर देखियो नि, किनकि त्यो घटनामाथि विश्वास के गरियो, मलाई सर्पले टोक्यो भन्ने विश्वास गरियो। र दोस्रो कुरा मैले भर्खरै भने यहाँलाई, त्यसमाथि पनि गौर गर्नुहोस् कि ज्योतिषी कहाँ जाँदा यदि ज्योतिषीले तपाईँलाई नेगेटिभ कुरा भनेर ल्यायो भने त्यो हुन्छ हुन्छ हुन्छ। यसकारण होइन कि ज्योतिषी विद्या पर्फेक्ट भएकोले चारजना ज्योतिषीलाई त्यही मान्छेको हात देखायो भने चारवटा एन्सर आउँछ। त्यसकारण यसलाई यस्ता कुरामा फस्नु हुँदैन। मूल कुरा भनेको तपाईँको मन हो। यही कुरा बारम्बार भगवान कृष्णले प्रकारान्तरमा भन्दै आउनु भएको छ। मन एव मनुष्याणाम कारणं बन्ध मोक्ष हो। कसैको बाउ ठिक हुँदैन, कसैको आमा ठिक हुँदैन, छोरा ठिक हुँदैन, दाइ ठिक हुँदैन, भाइ ठिक हुँदैन, अनि त्यसले पीडा भइरहेको हुन्छ नि। त कोही ठिक नभएर पीडा भएको होइन, ऊ ठिक भएन भन्ने मेरो विचार छ, मेरो विश्वास छ, मलाई त्यसले असर गरिरहेको हुन्छ। So it is not the world or incidents. It is your interpretation about it. त्यसकारण तपाईँलाई सिद्ध्याउने यो धरतीमा केही छ भने तपाईँको नकारात्मक विश्वास छ, यानि नकारात्मक कुरामाथिको विश्वास। अब यसको ठ्याक्कै उल्टो सकारात्मक कुरामाथि भरोसा गरियो भने त्यसले पनि काम गर्छ। त्यो पुरानो कथा दोहोऱ्याउन चाहे, डाक्टर आफ्नो श्रीमतीसँग सिनेमा हलमा सिनेमा हेरेका थिए। त्यतिकैमा डाक्टरकी श्रीमतीले टाउको दुखेको गुनासो गरिन्, जाउँ फिल्म नहेरौँ, मलाई साह्रै टाउको दुख्यो। श्रीमानलाई, डाक्टर साहबलाई फिल्ममा मजा आइरहेको थियो, उनी बाहिर जान चाहँदैन थिए, तर श्रीमतीलाई टाउको दुखेकोले जानु पर्ने देखियो। त्यतिकैमा डाक्टरले आफ्नो गोजीबाट अँध्यारोमा एउटा ट्याब्लेट झिक्नुहुन्छ र श्रीमतीलाई थम्याएर, हातमा थम्याएर भन्नुहुन्छ, प्रिय यसलाई चुसिराख्नु, यो नयाँ औषधि आएको छ, यसलाई चुसिराख्नु, यसले तिम्रो टाउको दुखेको निको पार्छ अनि फिल्मको मजा लिऊ। नभन्दै श्रीमानको डाक्टर भएको कारणले औषधि चुसेर बसिन्। फिल्म सकिन्छ, टाउको दुखेको गयो। हलबाट बाहिर आउन्जेलसम्म पनि त्यो ट्याब्लेट मुखमा नै थियो। गजब लाग्यो, चुसेपछि त सिद्धिनु पर्ने, सिद्धिएन औषधि। कस्तो औषधि होला यो, टाउको दुखेको गइसक्यो। मुखबाट झिकेर हेर्दा त टाँक पो रहेछ। न हो, टाँकले पनि टाउको दुखेको ठिक पार्छ र? टाँकले पार्दैन। तर डाक्टरमाथि उनको भरोसा थियो नि, मेरो श्रीमान डाक्टर, त्यसकारण उनले दिएको औषधिले मलाई काम गर्छ भन्ने उनको जुन विश्वास हो, यो विश्वासले काम गर्छ। त्यसकारण फेरि पनि बुझ्नुहोस्, यिनै कुराको आलोकमा भगवान कृष्णले तपाईमाथि केही गर्नुहुन्न, न शिवले, न जिजसले, न मोहम्मदले, कसैले केही गर्ने होइन। केही गर्यो भने तपाईँको विश्वासले मात्रै गर्छ। हामीलाई त के लाग्छ, यहाँ गीता पढिरहेका छौँ, यहाँ भगवानले के भन्नुभएको छ भने, हे अर्जुन, मेरो यो ऐश्वर्य र योगमा जसलाई पूर्ण विश्वास छ त्यो व्यक्ति मेरो अनन्य भक्तिमा लाग्न तयार हुन्छ, यसमा कुनै सन्देह छैन। र भगवानको अनन्य भक्तिमा लाग्न साथ त्यहाँ दुःख हुँदैन। अब सिधा सिधा बुझ्दाखेरि यहाँ भगवान कृष्णमाथि जसले विश्वास गर्यो त्यो मान्छे दुःखबाट पार लाग्यो भन्ने अर्थ लाग्छ। अनि यहाँ भगवान कृष्णको ठाउँमा कसैले क्राइस्टलाई विश्वास गरिरहेको हुन्छ, कसैले शिवलाई विश्वास गरिरहेको हुन्छ, कसैलाई कालीलाई विश्वास गरिरहेको हुन्छ साधकहरूले। अनि जसले जहाँ विश्वास गरे पनि काम त्यही गर्ने हो। त्यसकारण फेरि पनि बुझ्ने कुरा यो प्रसङ्गमा के हो त भने, जे जति कुराले काम गर्छ तपाईँको जीवनमा या काम बिगार्छ तपाईँको जीवनको, त्यो भगवान होइन, त्यो दानव होइन, त्यो समाज होइन, त्यो परिवार होइन, त्यो तपाईँको भरोसा हो। नकारात्मक कुरामाथिको विश्वास, त्यसले तपाईँको जीवनलाई डावाडोल बनाइदिन्छ, र सकारात्मक कुरामाथिको भरोसा विश्वास, त्यसले तपाईँको जीवनलाई अर्थपूर्ण बनाइदिन्छ, सुन्दर बनाइदिन्छ। र यो कुरालाई प्रष्ट पार्नको लागि मैले दुईवटा उदाहरण पस्केँ। एउटा सर्पको टोकाइबाट मृत्युको प्रसङ्ग, जहाँ सर्पले होइन सुई घोचेको थियो। यसबाट पनि बुझ्नुपर्छ कि तपाईँको विश्वासले, विचारले तपाईँलाई सिद्ध्याउन सक्छ, if it is negative. अब त्यसको ठ्याक्कै उल्टो टाँक पनि औषधि बन्न सक्छ यदि तपाईँको विश्वास पोजिटिभ पर्न गयो भने। अब यसरी हेर्दा हाम्रो पुरा जीवन नै मैले जे जेमा विश्वास गरेँ त्यति कुराले, नेगेटिभ कुरामा विश्वास गरेँ भने त्यसले मलाई पोलिरहेको हुन्छ, पोजिटिभ कुरामा विश्वास गरेँ भने त्यसले मलाई उद्धार गरिरहेको हुन्छ। त्यसकारण यहाँ भगवानले प्रष्टै रूपमा के भन्नुभएको छ भने, यो मेरो ऐश्वर्य र योगमा जसलाई पूर्ण विश्वास छ, ऐश्वर्य भगवानको ऐश्वर्य र योगमा भगवानको योग पनि भगवानको ऐश्वर्य हो। योगमा जसलाई पूर्ण विश्वास छ त्यो व्यक्ति मेरो अनन्य भक्तिमा लाग्न तत्पर हुन्छ। अब यहाँ अर्को बुझ्नुपर्ने कुरा, मेरो अनन्य भक्तिमा लाग्न तयार हुन्छ। अनन्य शब्दलाई बुझौँ यहाँ। अन अन्य, यो दुई शब्दको समास हो। अन अन्य, अनन्य भनेको अरू कोही पनि व्यक्ति यसमा संलग्न छैन, अरू केही पनि चिज यसमा संलग्न छैन भने त्यो कुरा अनन्य हुन्छ। र यहाँ अनन्य भक्तिको कुरा छ। हामी भगवानलाई भक्ति गर्छौँ, कोही जिजसलाई गर्छन्, कोही क्राइस्ट, कोही कृष्णलाई गर्छन्, कोही भगवतीलाई गर्छन्, तर भक्ति त गर्छौँ, अनन्य भक्ति चाहिँ भएन के। अनन्य भक्ति भनेको हे प्रभु, संसारको सबै कुराको स्रोत तिमी हौ। यहाँ भगवान कृष्णले अगाडि नै भन्नुभयो, सारा कुरा विश्व ब्रह्माण्डमा जे जति कुरा छ, राम्रा नराम्रा कुराहरू सबै कुराको मूल चाहिँ स्रोत चाहिँ मै हुँ है। त्यसकारण मलाई बुझेपछि अरूलाई बुझ्नै पर्दैन, मलाई पाएपछि अरूलाई पाउनै पर्दैन, मलाई जानेपछि अरूलाई जान्नै पर्दैन। यो कुरा अगाडिको अध्यायमा गइसक्यो। अनि यो कुरामाथि हाम्रो कतिको भरोसा छ? अब भगवानलाई भरोसा गरेपछि कुनै पनि भगवानलाई मेरो सबै समस्या सल्टिन्छ, किनकि जति पनि समस्या आइरहेको छ जीवनमा त्यो सबै समस्या र समाधानको स्रोत भगवान नै हो भन्ने यहाँ भगवान कृष्णले अगाडिको श्लोकमा व्याख्या गर्नुभयो। त्यसको स्रोत मै हुँ, त्यसकारण म बाहेक अरू सबैलाई बिर्स। घरमा परिवार होला, स्वास्नी, लोग्ने, छोरा छोरी सबै होला, यिनीहरू भनेको काम चलाऊ, यिनीहरू ठिक भए पनि म ठिक हुने होइन, त्यसकारण यिनीहरू गलत हुँदा पनि म गलत हुनु पर्दैन, किनकि मैले जोगाउने काम मलाई हो। मसँग एउटा दिमाग छ, यो दिमागको काम मैले मलाई जोगाउने हो। मेरो छोरासँग पनि, छोरीसँग पनि, दाइसँग पनि, भाइसँग पनि, सबैसँग एक एकवटा दिमाग छ। परमात्माले आफूलाई जोगाउने जिम्मा सबैलाई दिएर पठाएको छ।
तर आफूलाई नजोगाइकन अरूलाई जोगाउने जुन भावना आउँछ नि हामीलाई, चाहे त्यो छोरा होस्, छोरी होस्, दाइ होस्, भाइ होस्, अनि त्यहाँबाट हामी भगवानप्रतिको या मुक्तिप्रतिको या योगप्रतिको साधनाप्रतिको विश्वास हाम्रो कमजोर हुँदै जान्छ। मरेपछि छुट्ने सबै कुरामाथि भरोसा बढ्छ र मरेर पनि सँगै जाने त्यो शाश्वत सत्यमाथि हाम्रो भरोसा घट्दै जान्छ। त्यसकारण त्यो व्यक्ति मेरो अनन्य भक्तिमा लाग्न तत्पर हुन्छ, यसमा कुनै शङ्का छैन। अब अर्को श्लोक सुन्नुहोस्। सम्पूर्ण आध्यात्मिक तथा भौतिक जगतको उत्पत्तिको स्रोत मै हुँ। हरेक वस्तु मैबाट पैदा हुन्छ। त्यो कुरा बुझेका बुद्धिमान जनहरू पूरा हृदय लगाएर मेरै भक्तिमा संलग्न हुन्छन् र मेरै पूजा गर्छन्। अब यदि हामीले यसरी नै मैले भगवानलाई पाइसकेपछि अरू मैले पाउने केही चिज बाँकी नै रहँदैन र भगवानलाई पाएन भने, बुझेन भने मैले पाएका जे जति कुरा छन् त्यो कुनै कुराले मलाई सुख दिँदैन, किनकि भगवान आनन्द कण हुन्, आनन्दका स्रोत हुन् भनेर यसरी विश्वास मेरो भइदियो भने अनि मैले दायाँ बायाँ केही पनि हेर्दिनँ। अहिले हामीले अलिअलि भगवानको प्रार्थना गर्छौँ, अलिअलि ध्यान गर्छौँ, पूजा गर्छौँ, सबै कुरा गर्छौँ नि, तर दुःख मेटिएन। किन मेटिएन त भन्नाले हामीलाई त्यसरी भरोसै छैन। यो कुरामाथि पूर्णतया भरोसा हामीलाई छैन। नभएको कारणले गर्दा हामी सबै कुरा खोज्छौँ, अलिअलि अलिअलि अलि खोज्छौँ, तर त्यसले हाम्रो दुःख मेट्दैन। यहाँनिर स्वामी रामकृष्ण परमहंसका शिष्य स्वामी विवेकानन्दको एउटा प्रसङ्ग बहुत प्रासङ्गिक छ। विवेकानन्द बहुत गरिब परिवारमा जन्मेका, एक्लो छोरो, अनि उनी रामकृष्ण परमहंसको शिष्य भइसके, सन्यास लिइसके, तर घरमा एउटी आमा, बाबा थिएनन्। आमालाई बेला बेला पैसोको आवश्यकता पर्छ, उनले दिन सकिरहेको हुँदैन, उनी त सन्यास भइहाले, त्यसले उनलाई पोलिरहेको हुन्छ। अनि एक दिन आफ्ना गुरु रामकृष्ण परमहंसलाई भन्छन्, भगवान मेरी आमालाई पैसाको खाँचो छ, म यहाँ सन्यास भएर बसेको छु, के गरौँ? आमालाई सहयोग गर्नु पनि त पुण्य कर्म हो नि, होइन र? निश्चय पनि हो। तिमीलाई जे चाहेको छ त्यो माता कालीसँग माग्नु, किनकि उनीहरू कालीका पुजारी थिए। उनी खास गरी रामकृष्ण परमहंस कालीसँग माग्नु, मासँग माग्नु। गुरुको कुरा सुनेर मन्दिरभित्र छिर्छन् विवेकानन्द। तर गजबको कुरा, मन्दिरभित्र छिर्ने तर एकैछिनमा बाहिर निस्कन्छन्, अनि फेरि छिर्छन्, फेरि बाहिर निस्कन्छन्, फेरि छिर्छन्, फेरि बाहिर निस्कन्छन्। यो धेरैपल्ट ओहोर दोहोर गरेको देखेपछि रामकृष्ण परमहंसले सोधे। त्यो बेला उनको नाम विदिशानन्द थियो, रामकृष्णले हालिदिनु भएको नाम होला विदिशानन्द, पछि विवेकानन्द भयो। विदिशानन्द बाबु, तिमी माताको मन्दिरभित्र छिर्दै बाहिर गर्दै के गरिरहेको यो? मागेनौ मातासँग तिमीलाई चाहिने पैसो, तिम्रो आमाको लागि चाहिने पैसो? प्रार्थना गरेको भए हुन्थ्यो, गरेनौ। हात जोडेर भन्छन्, गुरुदेव, म त्यो मन्दिरभित्र छिरेर आँखा बन्द गर्दा यति आनन्द आयो, यति आनन्द आयो, यति आनन्द आउँछ कि केही विचारै आउँदैन, माग्नै सक्दैन केही पनि। माग्ने त विचारले, मान्छे भिखमङ्गा त मनले हुने हो, माग्ने मनले केही माग्नै सक्दैन, किनकि माग्नलाई शब्द चाहियो, शब्दै हुँदैन, केवल आनन्द मात्रै हुन्छ। ल बहुतै आनन्द भयो, अब माग्ने केही पनि परेन भनेर बाहिर निस्कन्छु, यसरी फेरि संसारलाई हेर्छु, फेरि विचार चल्छ। विचार चलेपछि फेरि मेरी आमाको लागि केही त माग्नु पर्यो भनेर घुस्छु, घुसेर आँखा बन्द गरेर प्रार्थना गर्न के खोज्छु, शब्दै आउँदैन, केवल आनन्द, केवल आनन्द, त्यो बाहेक के पनि छैन। त्यसकारण फेरि निस्कन्छु, अनि निस्कँदाखेरि फेरि विचार आउँछ, विचार आएपछि फेरि घुस्छु मन्दिरभित्र, आँखा बन्द गर्छु, फेरि केही पनि आउँदैन। त्यसकारण म वहोर दोहोर गरिरहेको भगवान गुरुदेव, यही बुझ्ने हो, किनकि तिम्रो समस्या आमा होइन, आमाको दुःख होइन, तिम्रो समस्या तिम्रो विचार हो। Can you imagine it? Your problem is not your son, your daughter, your husband, your wife. Your problem is your thoughts. तपाईलाई मारिरहेको आमाको दुःखको कारण भित्रबाट सल्किरहेको होइन, तिम्रो विचार चलिरहेको कारणले तिमी सल्किरहेको। किनकि हरेक मान्छे धरतीमा जन्मदा उसले पूर्व जन्मका र यही जन्मको कर्म फल भोगिरहेको हुन्छ। तिम्रो आमाले पनि त्यही भोगिरहेको हो, तिमी बिचमा च्याके थाप्न आवश्यकता छैन। तिम्रो दाइले पनि त्यही भोगिरहेको हो, तिम्रो भाइले, तिम्रो छोराले, तिम्रो छोरीले, सबैले आफ्नो कर्मको फल भोगिरहेको छ। हामी बिचमा घुस्न आवश्यकतै छैन उनीहरूको जीवनमा। बेकारमा अरूको उद्धार खोज्छौँ नि हामीहरू। नो, किन खोजेको त भन्नाले विचार। यो असन्तुष्ट केले बनाउँछ? विचारले बनाउँछ। त्यसकारण यो कथाबाट हामीले के बुझ्नु पर्यो कि हाम्रो सिधा हेर्दा समस्या दाइमा, भाइमा, छोरामा, छोरीमा, दाइमा, लोग्नेमा, सबैमा देख्छौँ नि समस्या। समस्या हाम्रो विचार। अनि साधना भनेको के त? ईश्वरको ऐश्वर्य यानि भगवानको सम्पत्ति भनेको के त भन्नाले यही विचार विसर्जित गरिदिएपछि आनन्द आउँछ नि जुन, त्यही कृष्ण हुन्, त्यही क्राइस्ट हुन्, त्यही मोहम्मद हुन्, त्यही अल्लाह हुन्, त्यही मैले जन्म जन्मदेखि खोजेको गन्तव्य त्यही हो। आनन्द, आनन्द, आनन्द। अनि यो आनन्द जहाँ विचार छ त्यहाँ भाग्छ, जहाँ विचार विसर्जित हुन्छ त्यहाँ प्रकट हुन्छ। त्यसकारण मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष। आजको लागि यति। Thank you.